हाम्रो चाहिँ उद्देश्य के भने एउटै वर्षको क्यामेराम्यानबाट खिचाउँदै नखिचाउने, हाम्रो 34सम्म आधी जति खिचाएपछि अनि 35 वर्षमा लागेको अर्को क्यामेराम्यानबाट खिचाउने थियो कि योजना।
हामी करिब 45 ओभरको खेल सिद्धिएको छ, बाँकी 5 ओभरमा भए जति छक्का यसैमा हानिसक्नुपर्छ। टार्गेट एकदमै धेरै छ।
आनन्द कि अर्काको गाडी, मेरो गाडी पनि चलाएको छ, उहाँको गाडी पनि खोसिया छ र बाटोमा चलाउनु नि नाल नालमा चलाएर।
जित दाइले के भन्नु भने भाइ यो पिचमा त धेरै हिँड्यो, एकचोटि तैँले दुईटै टायर खसालेर देखा न कस्तो हुँदो रहेछ भने मैले खसालिदिएको।
गाडी लडेपछि के भने त्यहाँका मान्छे वरपर भने गाडी एउटा रोकिरहेको थियो, यो गाडीको ड्राइभरले कि रक्सी खाएको हुनुपर्छ कि यसको लाइसेन्स छैन, है ड्राइभरलाई निकाल भन्यो। अब केही खाने छैन, केही गरे नि होइन, कसरी कसरी फ्याक्लाकै गरेको।
Happy birthday to you, ए हरि दाई हजुरलाई।
आजको यो सेलिब्रेसन माहौल चाहिँ हामीले एकअर्कालाई सबैजना हाम्रो टेक्निसियन्सहरूलाई पनि आफूमा एकले अर्कालाई चिनौँ र सबैले चिनिसक्नु भएको छ, तर आफ्नो यो फिल्मको लागि चाहिँ र हाम्रो अनुराग मानसिंह कुँवर चरित्र अभिनेता, खलनायक, मेरो दादा जे भने पनि हुन्छ। र सबभन्दा ठुलो कुरा चाहिँ चलचित्रमा एउटा क्याप्टेनको भूमिका हुनुहुन्छ, त्यो क्याप्टेन हुनुहुन्छ दिपेन्द्र लामा, निर्देशक दिपेन्द्र लामा।
हो, जोरदार ताली।
हरिजीलाई अब बर्थडेको लागि के के छ, के के चाहिँ पुरस्कार पनि ल्याउनु भएको छ, कसले के के ल्याउनु भएको छ, मैले ल्याएको चाहिँ लगाइदिइसकेको छु है, मैले गिफ्ट ह्याम्पर पनि छ।
गिफ्ट ह्याम्पर पनि छ। ए मैले ल्याएको खाला खोइ।
र सबभन्दा ठुलो कुरा चाहिँ आज हामीले हाम्रो मिडिया कोअर्डिनेटरको रूपमा आज हामीले अलिकति सबैजनालाई चिनाउँदै पनि छौँ। हामीसँग आबद्ध हुनुहुन्थ्यो उत्सव रसाइली, विजय आवाज, प्रदीप कार्की। र आज यो जोइन्ट भेन्चर भएको हुनाले चाहिँ अझै धेरै हामीले मिडिया कोअर्डिनेटर राखिरहेछौँ। र यसमा चाहिँ हामीले मदन मिलन क्यानाडा नेपालको इन्टायर टिम, मेरो निरोला भाइहरू सबजना हुँदै हुनुहुन्छ र सृष्टि पोखरेल सृष्टिजी हुनुहुन्छ र वैकुण्ठ पराजुली, अनि अर्को हुनुहुन्छ हाम्रो विष्णु शर्मा मुभी मान्डुबाट। हामी सबैजना सहकार्य गर्दैछौँ। आज कोअर्डिनेटरलाई पनि चिनाउने हाम्रो एउटा माहौल बनाएको हौँ। सबैलाई एकदम धेरै धेरै हामीलाई हेल्प गरिदिनुहोस्, हामी आग्रह गर्न चाहन्छौँ, किनभने हामीले एक्लै मात्रै चाहेर धेरै गल्ती हुन सक्छौँ, त्यस कारणले पनि यहाँहरूको हात हामीलाई आवश्यकता छ। अब त दुर्गा होइन, अर्कै धेरै धेरै हात होला जस्तो छ मेरो।
हो एकदम।
र माग्नेबुढाजी अब के बोल्न चाहनुहुन्छ भने,
केही छैन मेरो विचारमा त, अब मन लागेको सबैजना उपस्थित भइसक्यो। अब केक ल्याउने, ड्याममा काट्ने, आफ्नो भागमा कति पर्छ खाने, त्यसो रमाइलो गर्ने।
अनि हाम्रो खगेन्द्र बाबुलाई पनि स्वागत छ।
ए खगेन्द्रजीलाई एकदम उहाँलाई पनि छ।
अनि हाम्रो फिल्मका अर्का हस्तीहरू, हाम्रा हिरोहरू हुनुहुन्छ, हाम्रो देवराज भाइ
यहाँ थपिँदै र घट्ने क्रम एकदम जारी छ।
एकदम धेरै छ, मन्जु बहिनी वास्तवमा चलचित्र यत्रो धेरै चलचित्र गरिराख्दाखेरि मैले असिस्टेन्टको रूपमा र हामीले असिस्टेन्टको रूपमा एउटा लेडिजलाई भित्राउन सकिरहेको थिएनौँ, खालि डाइरेक्टर मात्रै देखिरहेको थियौँ र असिस्टेन्टबाट डाइरेक्टर हुँदा झन् पोख्त होइन्छ।
यता मन्जु बहिनीको पनि नाम छुटिरहेछ।
यो असिस्टेन्टको मैले रूपमा देखिरहेको छु, एकदमै डाइरेक्टरको जुन आकल गर्ने क्षमता मन्जु गिरी बहिनी, हेर्नु न सम्यक पनि हाम्रो सरस्वती त
अनि त्यहाँ सँगै अर्को एकजना के
अर्को डेब्यू एक्टर छ फेरि यहाँ भीम।
भीम, अनि हाम्रो चाहिँ नक्कली कक्रोच पनि हुनुहुन्छ प्रदीप, आज प्रदीप आएको छ कि छैन, धेरैजना हुनुहुन्छ।
खै कहाँ
हाम्रो चाहिँ एउटा मेसो चाहिँ के हो भने खालि यो फर्स्ट स्केड्युल सकेर आएको हुनाले चाहिँ हामी हजुरहरूलाई मिस गरिरहेको थियौँ, त्यही भएर चाहिँ आज यो इन्भाइट चाहिँ त्यो कारणले हो। र सबभन्दा ठुलो कुरा चाहिँ चलचित्र हेर्ने पहिलो आँखा डिओपीको हुन्छ, उहाँकै जन्मदिन परेको हुनाले यो जन्मदिनलाई झन् ठुलो रूपमा सेलिब्रेसन गर्नु उद्देश्य नै हाम्रो त्यो पनि हो। त्यस कारणले गर्दा हामी हरिजीले यति राम्रो राम्रो एड खिच्नु भएको छ, फिल्म खिच्नु भएको छ, यसपालि हामीलाई समय दिनुभएको छ। Thank you so much Hariji.
खास चाहिँ कति वर्ष पुगेर कति वर्ष लागेको हो?
होइन, खास चाहिँ त्यो चाहिँ अलिक नभन्नु होला।
होइन भन्यो कति कति ओ त्यो 35 लागेको होइन त।
35 वर्ष लागे, 35 वर्ष।
अब हाम्रो चाहिँ उद्देश्य के भने एउटै वर्षको क्यामेराम्यानबाट खिचाउँदै नखिचाउने, हाम्रो 34सम्म आधी जति खिचाएपछि अनि 35 वर्षमा लागेको अर्को क्यामेराम्यानबाट खिचाउने थियो कि योजना। अनि उहाँको 34 सिद्धो होइन त अहिले, अब 35बाट खिच्नुहुन्छ यसपछि।
धन्यवाद छमाया छपकै टिमहरूलाई। अब तपाईँले जति तारिफ गर्नुभयो भने त्यो मेरो लागि सबैभन्दा ठुलो कुरा हो।
मैले समय दिनुभन्दा नि मेरो लागि तपाईँहरूले विश्वास गर्नु ठुलो कुरा हो मेरो लागि है। अब साँच्चै भन्नुपर्दा काम गरिन्छ, सबैजनाले काम गर्छ, तर राम्रो कामको आवश्यक हुने रहेछ। जुन मैले फिल गरेर छ माया छपक्कै टिममा आउने मौका पाएँ, चान्स पाएँ, उहाँहरूले मलाई ट्रस्ट गर्नुभयो। अब के कति गरेँ त मलाई थाहा छैन, तर बाँकी दिनमा अझै मेहनत गर्नेछु। मेरो लाइफमा जति दुःख गरेँ जे गरेँ सबभन्दा स्पेसल डे आज हो मेरो लागि। Thank you so much.
मैले बोलिराख्दाखेरि यति राम्रो बोल्ने ट्यालेन्टेड मेरो जितु नेपाललाई कसरी मैले माइक नदिउँ? मिले टुन्टुल्यो।
मेरो बाबा, मेरो दिदी, मेरो लाला सबैलाई नमस्कार। सर्वप्रथम हरिजीलाई जन्मदिनको धेरै धेरै शुभकामना। बिहान मैले छ माया छपक्कै फोटो राखेर दिपकजीले सेयर गर्नुभएको छ, अनि त्यही फोटोलाई सेभ गरेर मैले मेहनती, परिश्रमी, सरल के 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 अझ अझ लेख्न छुटाइछ जस्तो लागिरहेछ। अत्यन्तै आफ्नो कामप्रति वफादार, इमान्दार, कसरी हुन्छ राम्रो काम गरौँ भन्ने धेरै मतलब विज्ञापनहरूमा सहकार्य गर्ने अवसर पाएका थियौँ। तर चलचित्रमा योपालि पहिलोचोटि काम गर्ने अवसर पाइयो हरिजीसँग। होल हरिजीको टिमकै आज बर्थडे भन्छु म चाहिँ। सबै नै मेहनती, यति धेरै मेहनती टिम मैले अहिलेसम्म देखेकै छैन। साह्रै नै काम भनेपछि एकदम मरिहत्ते, चाँडो सिद्ध्यौँ भन्ने पनि छैन, जसरी हुन्छ राम्रो गरौँ भन्ने छ। अघि हरिजी अलि ढिलो हुनुभएको थियो अनि मैले यहाँ जनकजीहरूसँग कुरा पनि गरेँ। हरिजी चाहिँ ए त्यो बेबीलाई यता ल्याउनु, यता ल्याउनु, यता यता ओदेल पऱ्यो, ए त्यो कटआउट अलिकति काट त भन्दै हुन्छ क्या भनेको। म हरिजीलाई धेरै धेरै बधाई दिन चाहन्छु र धेरै कुरा गर्नुभन्दा नि छ माया छपक्कै सबै आउनुभएकोलाई धेरै धेरै धन्यवाद। हामी करिब 45 ओभरको खेल सिद्धिएको छ, बाँकी 5 ओभरमा भए जति छक्का यसैमा हानिसक्नुपर्छ। टार्गेट एकदमै धेरै छ, अहिलेसम्म एक विकेट पनि झरेको छैन, खुसीको कुरा। र हामी त्यो टार्गेट मिट गर्नेछौँ। अबको बलिङमा चाहिँ हाम्रो कविराज गजराजजी आउनुहुन्छ, मलाई थाहा छ। अब ब्याटिङमा उहाँले पनि छक्कै हान्नुहुन्छ ड्याम्मै, त्यस कारणले अब अवश्य पनि राम्रो हुन्छ, राम्रो काम भएको छ। बाँकी रिजल्ट त आइ नै हाल्छ। यति भन्दै फेरि पनि ह्याप्पी बर्थडे।
नमस्कार सबैलाई, स्वागत पनि, सबै टिम मात्रै छौँ। हरि ब्रदरलाई धेरै धेरै बधाई छ, शुभकामना छ, यस्ता दिनहरू धेरै हेर्न पाइयोस्। र यो फेरि आज छ माया छ पक्कैको एउटा एक चरणको प्याकअप हुनुभन्दा अगाडि रमाइलो गरौँ भन्ने पनि भयो र आज बर्थडेले पनि जुरायो सायद। क्यामराम्यान मैले बिहान लेखेको थिएँ, क्यामराम्यान भनेको आधा डिरेक्टर हो अथवा डिओपी, क्यामरा पर्सन। अब आजकल म्यान मात्र भन्नु पर्दैन, फेरि वुमेनहरू रिसाउन सक्छन् होइन, के केहीलाई बढी थाहा हुन्छ यस्तो कुरा, त्यस कारणले क्यामरा पर्सनै भनौँ। आधा डिरेक्टर हो। अनि एकदमै मलाई पहिलेदेखि काम गर्न रहर थियो, पहिला पनि भनेको थिएँ, त्यति मिलिरहेको थिएन र यसपटक जुर्यो, त्यो अर्को राम्रो कुरा हो। अब अलिकति कहिलेकाहीँ क्रूर पनि लाग्छ, बेबीलाई सबैले माया गर्छ, बेबीलाई काट भन्ने एउटै क्यामराम्यान हो होइन, त्यो अलिकति सुन्दाखेरि अप्ठ्यारो लाग्छ।
लाइट लाइट
अब यो दर्शकले कसरी बुझ्ने तपाईँले बेबी के भने?
बिहानदेखि बिचरा बेलुकासम्म कसले
अब बुझ्ने गरी भन्नु न, रेडियोमा सुनिरहेछन् के भने हो बेबी भनेको एउटा बेबी लाइट भन्ने हुन्छ, त्यो लाइटलाई एउटा पर्दाले अलि आधी जति छेकेपछि त्यसलाई बेबीलाई काटेको भन्ने हुन्छ।
मैले बुझिहालेँ, बुझ्नेले बुझिहाल्यो, बुझ्नुपर्छ।
यो दाइले अलि मिलाएर भन्नु भएन, मैले मिलाइदिएँ सबै।
धन्यवाद, Thank you. अनि अब उहाँले क्रिकेटको कुरा गर्नुभयो, अब एकदम 45 ओभरको खेल सकेको छ। अब ब्याटिङको लागि दुईजना नयाँ ब्याट्सम्यानहरू आउँछन्, दुईवटा विकेट भर्खर झरे भन्नु पऱ्यो, किनभने एउटा नझरिकन अर्को आउँदैन। अब दुईवटा विकेट डाउन भएर अनि अबको ब्याटिङको पालो चाहिँ कविराज गजराजको र अनि त्यसपछि सुपर ब्याटिङ गर्ने छक्काका छक्का हान्ने काम चाहिँ अनि हाम्रो विपिन मल्लजीको हो।
विपिन मल्ल
सिनेमा आधा जति चाहिँ टेबलमा बन्छ भन्ने कुरामा म पूर्ण विश्वास छु। हामी नेपालीहरू सिनेमा बनाएर टेबलमा लाँदाखेरि आधा बिग्रिसकेका हुन्छौँ र त्यसलाई फेरि इन्हान्स गरेर सिनेमा हलसम्म जाँदाखेरि वाह भन्ने बनाउने चाहिँ यहाँ विपिनजीले धेरै वर्षदेखि काम गरिरहनु भएको छ। उहाँको र मेरो त कन्भर्सेसन हेर्दाखेरि पनि कुटाकुट यदि भिजुअल खिचेर राख्यो भने हात हाल्न मात्रै बाँकी रहन्छ, यो सिन राख्नै हुन्न, राख्नै हुन्न दाइ भन्छ।
खुट्टा चाहिँ हानिसकेको हुन्छ, हात हाल्नु बाँकी हुन्छ।
र यो अनि संयोग बनेको छ। अनि हामी सबभन्दा बढी खुसी चाहिँ के गर्छ भने जस्तो म 38 दिन 40 दिन हामी सुटिङमा थियौँ, घर बाहिर थियौँ। जनरली चाहिँ घर मिस हुनुपर्ने हो, तर म सुटिङ युनिट आएपछि हिजो म आफूलाई एकदमै डिप्रेस फिल गरेँ।
किन सब साथीभाइहरू छुटेको, त्यो माहौल छुटेको, किनभने हामी एक्टरको रियल घर भनेको चाहिँ हाम्रो फ्यामिली, यो फ्यामिली हो भन्दै उहाँ चाहिँ 38 दिनमध्ये 7 दिन जति घर आएको छ भागेर।
मलाई नि त्यस्तै भयो दाइ है।
अनि यसो हेरेर सिन्जन माग्ने कहाँ गयो भनेर भाइ भागिसक्ने आफ्नो सबभन्दा बढी भगौडामा लिस्टमा 1 नम्बर।
मलाई कर गरी गरी जाउ जाउ दाइ भनेर ल्याउनु पनि भयो।
र अनि मस्त असाध्यै राम्रो मान्छे, उहाँको पनि कुरा गर्थ्यौँ अघिदेखि। अनि यसरी आनन्द कि अर्काको गाडी, मेरो गाडी पनि चलाएको छ, उहाँको गाडी पनि खोसिया छ, र बाटोमा चलाउनु नि नाल नालमा चलाएर झन्डै दुईजनाको
होइन, जित दाइले के भन्नु भने भाइ यो पिचमा त धेरै हिँड्यो, एकचोटि तैँले दुईवटा टायर खसालेर देखा न कस्तो हुँदो रहेछ भने मैले खसालिदिएको
एउटा यही प्रसङ्गमा सरी त्यो गाडीको चाहिँ भन्छु रमाइलो भयो भएर गफ गर्दै गइरहेको थियौँ, स्पिड स्पिडै थियो गाडी, घरङ रङ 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 लग्यो, न उताबाट गाडी आएको छ न केही भएको छ। अनि गाडी लडेपछि के भने त्यहाँका मान्छे वरपरले भने गाडी एउटा रोकिरहेको थियो, यो गाडीको ड्राइभरले कि रक्सी खाएको हुनुपर्छ कि यसको लाइसेन्स छैन, है ड्राइभरलाई निकाल भन्यो। अब टेन्सनै भयो त दादा भनेर यहाँका ढोकाले निक्ला त अब माग्नेबुढा पो यहाँ त, अब केही खाने छैन केही गरानी होइन, कसरी कसरी फ्याँक्लाकै गयो।
भन्ने मतलब चाहिँ त्यो नालमा खसेर कति बेरसम्म थाहै छैन।
होइन। खास के भयो भने
अनि ब्रेक लगाउँदा पो दाइ ब्रेक लाग्दैन त दाइ भन्छ अरे। अनि
खास चाहिँ जितु दाईको बुवा चाहिँ पहिले नै बित्नु भएको होइन, शशीधर नेपाल, धेरै पहिला बित्नु भएको। अनि उहाँले बुवाको विषयमा बताउँदै लानु भएको थियो, म ड्राइभ गरिरहेको थिएँ, जाँदै जाँदै एक्कासी गाडी चाहिँ यस्तो टेढो पर्न थाल्यो कि हिँडिरहेको गाडी यस्तो हुन थाल्यो होइन कि
भने मतलब झन्डै बुवाकै ठाडो लिनु लागेको थियो।
गाडी बाङ्गो बाङ्गो हुन थाल्यो। त किन गाडी बाङ्गो भयो भने ब्रेक हान्नु पऱ्यो भने यस्तो भने ब्रेक लाग्दैन त के भयो भनेपछि अनि एकछिनपछि घराङ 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 गर्न थाल्यो, दुईवटा टायर अघि खसिसकेको छ कि गाडी त टिल।
ल यो अब धेरै लामो नबोलौँ। ल हरिप्रदालाई पहिला हात मिलाउँ, एकचोटि एकदम अँगाला मारौँ। एकदमै राम्रो मान्छे, राम्रो टेक्निसियन पनि, र सरोतो, र उहाँ डिरेक्टर पनि भइसक्नु भएको छ।
तर त कहिले भोलि हो,
सरोतो भन्ने सिनेमा निर्माण गर्नुभएको छ, त्यो अब कार्तिक अहिलेको लागि कार्तिकमा रिलिज छ होइन।
भोलिबाट गीत एक गीत
र दिन्छु, म दिन्छु, स्योर दिन्छु, होइन म दिनेवाला थिएँ।
अब एकछिन
अनि शुभकामना छ त्यसको लागि पनि, भोलि गीत रिलिज हुँदैछ। अब शुभकामना मैले भने अब एकदम मोस्ट ब्युटिफुल अब हिरोइन, अब केकीसँग अघि पनि मैले एउटा उसो भनेको थिएँ, केकीसँग यति लामो चिन्जान अथवा उसँग मैले पहिला स्क्रिन सेयर गरिसकेको थिएँ सिरियलमा, र मिठो सत्य नाम थियो, र त्यति पछि लामो ग्यापमा मैले स्क्रिन सेयर गर्ने मौका पाएँ र एकदमै रमाइलो रह्यो। हाम्रो यो अरू बाँकी कुरो त पछि फेरि इन्टरभ्यूमा के बोल्नु मैले होइन, र मैले अब केकीलाई दिएँ यो माइक। अनि आज अस्ति मैले एउटा कुरा थाहा पाएँ, आज केक काट्ने दिन हो। यो केक पनि मेल र फिमेल हुँदो रहेछ। मेल अहिले काट्ने हो, फिमेल त केकी भइहाल्यो।
के र के
यो नतान्ने न के किन
ठिक छ, ठिक छ।
सबैमा नमस्कार। यति रमाइलो माहौल भयो है। के भनेर हँसाउँ भनेर सोचेको छु म चाहिँ, अब जे भने पनि कमै हुन्छ उहाँहरूको अगाडि कसरी हँसाउने। अब खास यस्तो हो, मैले कोहलपुर एक्सप्रेस गरिसकेपछि यस्तो खालको माहौलमा काम गरेँ कि मैले स्ट्रेस लिएर काम गर्दो रहेछु धेरै। सो यो युनिटमा आइसकेपछि मैले के थाहा पाएँ भने स्ट्रेस फ्री भएर पनि काम गर्न सकिँदो रहेछ। सो त्यति बेला कोहलपुर एक्सप्रेस हुँदाखेरि मैले जन्माएको माइग्रेन चाहिँ मैले छमाया छपक्कैको सेटबाट चाहिँ मैले त्यो माइग्रेनलाई बिदा गरिसकेको छु। सो तपाईँले आङ्कलन गर्न सक्नुहुन्छ कति रमाइलो भयो होला यो सेट भनेर। एभ्री डे नै काम गरे जस्तो कहिले पनि फिल भएन, सबै फ्यामिली जस्तो रमाइलो, फ्यु सिन्स गर्ने, रिल्याक्स गर्ने, तर यति चिन्तन गर्नुहुन्थ्यो होइन फिल्मको बारेमा चाहिँ, त्यो आफ्नो ठाउँमा छँदै नै सिरियस हुनुहुन्थ्यो। सो यो सबै कुराहरू हामी अरू दिनमा पनि डेफिनेटली गरिहाल्छौँ, तर अब आज हरिदाईको दिन, हरिदाई लाइट ठिक छ यहाँ के हो?
एकदम राम्रो छ।
सो हरिदाईसँग I think करियरको स्टार्टिङदेखि नै हामी काम गर्दै गर्दै आएको, 9 इयर्स भयो होला यो फिल्डमा, 9 इयर्स नै भइसक्यो दाई चिन्दै आएको, अनि दाईसँग काम हुँदै आएको। सो दाई र म सँगसँगै मैले दाई ग्रो भएको पनि देखाएको छु, दाईले म ग्रो भएको पनि देख्नु भएको छ। मेरो हाइट होइन काम, दाईको चाहिँ अलिअलि हाइट पनि बढेको छ। सो एकदम सिरियस खालको डिओपी भन्छु म चाहिँ, काम गर्दा एकदम सिरियस तर एकदम रमाइलो गर्ने, कसैलाई पनि नहप्काउने, राम्रो इन्भाइरोमेन्टमा काम गर्ने, त्यो खालको इन्भाइरोमेन्ट मेन्टेन गरिदिनु भएकोमा, फिल्मको जस्तो लाइनअप छ, जस्तो टिम छ त्यो अनुसार आफूलाई पनि ढालिदिनु भएकोमा thank you. अब 40 दिनसम्म हामी सुट गऱ्यौँ, त्यति बेला 40 दिनसम्मै रमायो। अब रमाउने त 40 कटेपछि हो, अब झन् कति रमाइलो हुने होला 40 दिनपछिको सुटिङ भन्ने भइसक्यो। सो फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु।
Thank you,
दीर्घायु र सुस्वास्थ्यको कामना दाइलाई हामी सम्पूर्णको तर्फबाट। 40 दिनपछि आउँदाखेरि मलाई चाहिँ निन्द्रामा हो कि केमा पनि जति बेला पनि ए केकीलाई पाटला दे, केकीलाई पाटला दे भनेको मात्रै मेरो कानमा गुन्जिरह्यो। सो यसरी नै सधैँ सधैँ काम गर्न मिलोस्, धेरै धेरै शुभकामना।
thank you, thank you, thank you,
हामी दुईजनालाई, माग्ने दाइलाई पनि हो कहिलेकाहीँ पाटला, अनुराग दाइलाई पनि हो है अलिअलि पाटला।
होइन, मलाई अचम्म लागेको छ यो सुपुष्पा र केकीलाई सँगै कसले राखेको कि यहाँ?
यस किन राखेको
म बाठी भएर हप्काएर त कुर्सी दिएको कारण त्यही हो। बस।
यतापट्टि काटिदिनु भयो होला, मैले बोलुन्जेल भन्ने मैले अपेक्षा राखेको छु। Thank you.
नमस्कार सबैजनालाई। First of all happy birthday sir हजुरलाई, अनि thank you so much Dipa di, Deepak दाई, सबैजना जो पनि इन्भल्भ हुनुहुन्थ्यो मलाई यो फिल्ममा राख्नको लागि, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई विश्वास नै गर्नुभएको हो र happy birthday, thank you.
thank you. सबैले भने जस्तै कस्तो हुन्छ भने दुःख धेरै मान्छेले गर्छ। मैले पनि लाइफमा दुःख गरेको छु र थोरै धेरै थोरै सुनेको छु। अनि केही लेभलमा 8-9 वर्षदेखि काम गरेर दिपक दाई, दिपा दी, जितु दाई, जति पनि हाम्रो उहाँहरू हुनुहुन्छ, थोरै स्ट्रगल उहाँहरूको पनि सुनेको छु। सफलता भर्खर मिल्दैछ उहाँहरूलाई पनि होइन। अनि तपाईँहरूले जति मेरो तारिफ गर्नुभयो, जति मलाई माया गर्नुभयो, त्यसलाई चाहिँ म अझै त्यो भनौँ न अर्कै तरिकाले योभन्दा धेरै माया पाउने आशले काम गर्नेछु। र सबैभन्दा स्पेसल मलाई के लाग्यो भने मैले धेरैको भन्थेँ म पहिला पहिला, तर आज चाहिँ भन्न मलाई धेरैको लात खाएँ, पिटाइ खाएँ, गाली खाएँ, काम गरेँ, के के गरेँ। तर यो युनिटमा आएर के थाहा पाएँ भने यहाँहरू जस्तो आफ्नो ठाउँ बनाउनु भएको मान्छेले ठाउँ नबिर्सेर जस्तो आजको दिन उहाँले राजुलाई अगाडि बोलाउँदा राजु जति खुसी हुन्छ होइन, त्यो चाहिँ मेरो लागि सबभन्दा स्पेसल मोमेन्ट बन्न सक्छ लाइफमा। मैले हिजो स्ट्याटस पनि लेखाएको थिएँ, सबको पाठशाला बनोस्, उहाँहरूसँग हेर्ने भने सबै चिज छ, पैसा छ, काम छ, नाम छ, यो गिद्धको सहर भनेर सबले उहाँहरूलाई चिन्छ, तर उहाँहरूले सबैलाई चिन्नु सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ है। त्यो दिनको लागि उहाँहरूले बहुत दुःख गर्नुभएको थियो। मैले टाइम नदिएको भन्न म सक्दिनँ, किनभने मलाई काम गर्ने इच्छा हुँदा हुँदै बाध्यता बस पाइनँ। यसपालिदेखि चाहिँ म साँच्ची नै उहाँहरू जस्तो मान्छेसँग काम गर्नुपर्छ भनेर मलाई मनदेखि आएको कारणले काम गरेको हो। मेरो तरिकाले काम गरेँ, के कस्तो भयो अब त्यो त जे होस् तपाईँहरूले भनौँ न अब राम्रो भनिदिनु भएको छ। यसै गरी फेरि फेरि पनि सहकार्य भइरहोस्, तपाईँहरूले गर्ने युनिटको लागि गर्ने सम्मान सबैले सिकुन् भन्न चाहन्छु। Thank you so much. मेरो स्पेसल डेको लागि सबैभन्दा धेरै धन्यवाद यहाँहरूलाई।
अब पालो कसको?
अब पालो चाहिँ राजु।
अब बोल्न आउँदैन राजु र हरिजीको कथा छोटकरीमा, किनभने अब बहुत कथा हरेक मानिसको एउटा आफैमा एउटा कथा हुन्छ, ऊ आफैमा भित्र थुप्रै पात्रहरूसँग जोडिएका हुन्छन्।
बोल बोल, मिलाएर बोल न।
त्यसै कारण अब हरिजी पनि सबैभन्दा राम्रो कुरा भने मलाई के लाग्छ भने जो मान्छे ग्रास रुटबाट आएको छ, जसले आफ्नो विगत भन्दा लजाउँदैन, सबभन्दा ठुलो कुरो त्यो कुरा हो। म सहायक प्रोडक्सन म्यानेजर भएर काम गर्थेँ, अनि मेरो काम हुन्थ्यो पसलमा गएर चामल किन्ने, अनि रक्सी पनि किन्ने, रक्सी पनि सर्भ गरिदिने। मैले पनि गरेको छु, ग्लास उठाउने काम गरेको छु। त्यो भन्दाखेरि एकदमै झन् खुसी लाग्छ मलाई, ए होइन। कोही कोही मान्छे चाहिँ योभन्दा अलिक अप्ठ्यारो मान्ने हुन्छ, तर यो भन्न हरिजी एकदमै झिझक नमान्ने, अप्ठ्यारो नमान्ने लाग्छ। पहिलोपटक गुरु चेलाको भेट भयो क्या यो सुटिङमा, मतलब सुटिङको सिलसिलामा
अब सरी मैले कुरा काटेँ, यस्ता स्ट्रगलका कुरा भन्ने हो भने 15 मिनटमा यहाँका सबै मान्छे आँखा रसाउन सकिन भने जित्ने नेपाल है।
भनेपछि सबै स्ट्रगलमा पीडा पनि हुन्छ, तर त्यसले खुसी पनि दिन्छ एक किसिमको। अब स्पोर्टमा काम गर्दाखेरि अब कतिले मान्छेले स्पोर्ट बोय, स्पोर्ट भन्ने चिजलाई सिनेमाको युनिटसँग पर राखेका हुन्छन् होइन, त्यो एकदमै त्यस्तो पनि पाइन्छ व्यवहारमा। अब त्यो हामीलाई कहिले पनि हाम्रो त उसले अब ओ दाइ खाना होइन उसको तरिका स्पोर्टमा चाहिँ अब कतिपय ठाउँमा दाजु दाइ यो खाना होइन होला हो उसलेमा अब छैन खाए भइगयो नि, खाएर गएर भए।
माया गर्ने उसले। अब अनि मलाई झन् खुसी के लाग्यो भने हाम्रो डिओपी भनेको एकदम ठुलो सिनेमामा ऱ्याङ्कमा डाइरेक्टर पछि लगत्तै आइहाल्छ। आज हरिजी त्यहाँ हुनुहुन्छ। अब राजु जसले हरिजीलाई यो क्षेत्रमा ल्यायो, ऊ अलि स्पटमा काम गर्छ, तर ऊ प्रतिको श्रद्धामा एकदमै कमी देखिनँ। म भेट्दाखेरि पनि हो के त उसले पनि एउटा चेलाको हिसाबले माया गर्यो र उहाँले पनि म चाहिँ ओहो यो स्पोर्ट बोयले मलाई लिएर आएको भन्न कहीँ पनि त्यस्तो अप्ठ्यारो मानेन, झन् एकदम खुसी लागेर उहाँले ल आज हामी सँगसँगै काम गर्न पायौँ भन्ने सुने पनि मैले। र त्यो एकदमै राम्रो कुरा हो। त्यो कुरा सानो हो तर यसबाट धेरै कुरा सिक्न सकिन्छ जस्तो लाग्छ मलाई। अरू
शुभकामना दुई शब्द।
हस्, thank you दाइ। सर्वप्रथम त हरि दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना। त्यसपछि मेरो आदरणीय दीपक दाई, दिपा दिदी, जितु दाई यता हुनुहुन्छ, केदार दाई, हाम्रो प्यारो रोहितजी, केकी बहिनी, त्यसपछि सुपुष्पा बहिनी, राजु भाइ, सबैजनालाई, मेरो बम भाइ, दिदी, सबैजनालाई।
अगाडि यो प्रोड्युसरले हिरोइनलाई बहिनी भन्नु भनेको ठुलो कुरा हो है।
होइन होइन, हिरोइनलाई सम्म बहिनी भनेको थियो, मेरो आमालाई शारदा दिदीलाई समेत बहिनी भनेको सुने एकदम रमाइलो।
होइन, हाम्रो दिदी भनिरहेको छु, दिदी भनेको छु।
ए दिदी भनेको ठिक छ, ठिक छ।
होइन, हाम्रो ग्रुपकै हाम्रो एउटा प्रोड्युसरको ठुलो जमात छ हाम्रो यो ग्रुपमा। सायद लाग्छ मलाई हाम्रो सबैजना प्रोड्युसरले हिरोइनलाई बहिनी नै भन्नुहुन्छ होला, मैले मात्रै होइन होला सायद।
म चाहिँ बुने बुने
पुने जो भाषा फरक भए पनि जो सम्बोधन चाहिँ पुने नै हो।
बहिनी नै
मलाई त्यो बहिनी दिदी सिदी केही नआउँदैन। के कि
होइन, हजुरको एज पनि त्यस्तै छ नि त।
म यङ भएर नि होला।
हो, त्यो पनि हुन्छ नि त। अनि त्यसपछि अब यसमा आज हिजो ठ्याक्क यो चाहिँ साइज जुरेको थियो, अब यसलाई एनाउन्स गर्ने भनेर। आज फेरि त्यही कार्यक्रम यहाँ दोहोरिँदाखेरि अब सबैले यसलाई धेरै हालेको, यो रेट चाहिँ धेरै रेटमा खरिद भएको भन्ने कुरामा अब धेरै रेटमा खरिद गर्न योग्य ब्यानर छ नि त यो मेरो नजरबाट सोच्दाखेरि त होइन। अब मैले यो ब्यानरमा केही पैसा हालेर रिस्क नलिए त मैले कुन ब्यानरमा लिने? त्यो कारणले अब मैले थोरै चाहिँ अब हजुरहरूको सोचाइमा अलिक बढी हाले पनि हजुरहरू सबैको साथ सहयोगले राम्रो हुनेछ भन्ने आशा लिएको छु। Thank you so much.
सबैभन्दा पहिला जन्मदिनको शुभकामना हरि हुमागाईलाई। अब म यो फिल्ममा डाइरेक्टरको रूपमा अब यसमा चाहिँ काम गरिरहेको छु अहिलेसम्म। मेरो मूल्याङ्कनमा चाहिँ कस्तो भने जस्तो हरि हुमागाई क्यामराम्यान चाहिँ मेरो लागि आँखा हो होइन, मैले हेर्ने आँखा, डाइरेक्टरले हेर्ने आँखा भनेको चाहिँ क्यामराम्यान, क्यामेरा हो, क्यामराम्यान हो। उहाँले चाहिँ अब राम्रो राम्रो सुन्दर सुन्दर दृश्यहरू चाहिँ हेरिदिनु भएको छ। त्यसपछि दीपकराज गिरी लेखक, त्यो चाहिँ मेरो विचार, डाइरेक्टरको विचार भनेको चाहिँ राइटरले लेखिदिन्छ।
भनेपछि हामी चाहिँ अचार।
म आउँदैछु। त्यसपछि केकी अधिकारी र पुष्पा भट्ट चाहिँ मेरो सौन्दर्य
आमामामा,
है,
त्यहाँ अहिले किन नआएको सोच्न बसेको छ त्यहाँ,
ए पुरा तयारीका साथ हाल्दा
छैन छैन
के बोल्ने भनेर त्यहाँ तयारी गरेर लेखेर कण्ठ गरेर।
मैले त्यसपछि दिपाश्री निरौला निर्देशन सल्लाहकार भनेर चाहिँ अब आएको छ। उहाँ चाहिँ मेरो छाया हो, उहाँले मलाई कहिले पनि छोड्नु भएन होइन। बिहान अलिक टाढा जस्तो हुन्छ, दिउँसो फेरि बेलुका फेरि टाढा, राति चाहिँ कहाँ जान्छ थाहा छैन।
राति हराइहाल्छ छाया त।
अब राति चाहिँ उहाँ कसको छाया भन्छ म थाहा छैन। अनि माग्नेबुढा चाहिँ मेरो लागि चाहिँ मेरो सेन्स अफ ह्युमर हो नि। माग्नेबुढा र जितु नेपाल दुवै प्यारलली। रोहित अधिकारी प्रड्युसर मेरो लागि ब्याङ्क ब्यालेन्स,
राष्ट्र बैङ्क, राष्ट्र बैङ्क।
उहाँको खातामा म भएको एटिएम, उहाँको जस मलाई कुनै चिन्ता थिएन केही भयो भने दायाँ बायाँ के। अरू त अब मेरो चिफ एडी र एडी
अनि राष्ट्र बैङ्क पछिको उहाँ चाहिँ रेमिटेन्स के अरे, रेमिट उहाँ चाहिँ आइएमई।
रेमिटेन्स, अनि एडी चिफ एडी र एडीहरू चाहिँ मेरो लागि हात र खुट्टा हो।
हात र खुट्टा। हजुर,
अब अरू को छ?
सन्देश हो भुत्ला कपालहरू।
ठिक छ, ठिक छ, ठिक छ। अब फेरि हरि हुमागाईलाई फेरि शुभकामना। हरि हुमागाई जस्तै म पनि स्ट्रगल गरेर आएको मान्छे हो। जस्तो अब फिल्म लाइनमा चाहिँ स्ट्रगल भएन मेरो, किनभने म जर्नलिजमबाट यता आएको हुँ। तर अब पर्सनल लाइफमा चाहिँ बच्चादेखि चाहिँ स्ट्रगल एकदमै अभावमै मेरो पनि जिन्दगी बितायो। अब त्यस कारणले गर्दाखेरि चाहिँ स्ट्रगल जिरो ग्रास रुटबाट आएको मान्छेहरूप्रति चाहिँ मेरो सधैँ सद्भाव होइन, प्रेम चाहिँ रहन्छ। धन्यवाद।
हामी सबैजना स्ट्रगल आएको भएर नै छ माया छपक्यामा बहुत माया बसे जस्तो लाग्यो मलाई।
दिपेन्द्र।
फाइनल्ली अब के
सबको एउटै वे रहेछ क्या हाम्रो।
Happy birthday to you, ए हरि दाई हजुरलाई जन्मदिनको शुभकामना।
Thank you, thank you so much, thank you so much सबैजनालाई।
Happy birthday to you, happy birthday to you, ए हरि दाई हजुरलाई जन्मदिनको शुभकामना।
म यो केक चाहिँ हाम्रो युनिटको मामु, हाम्रो युनिटको ठुलो मामुसँग काट्न चाहन्छु। Thank you so much. म चाहिँ यो केक मेरो भनौँ न यो युनिटको आमा बुवा जस्तै दिपक दाई, मेरो रिलेटिभ माग्ने बुवा, सबैजना
आमा
बहुत इमोसनल भए, लाइफमा बिर्सिने छैन यो दिन। Thank you so much. छ माया छपक्या टिमलाई।
छ महिना छपाएको समूहको तर्फबाट जन्मदिनको मुरी मुरी शुभकामना।
फेरि फेरि यस्तो दिन आउँदैन होला मेरो लागि, किनभने पहिलो नै सबभन्दा यादगार बन्नेछ। Thank you so much, thank you so much.
धन्यवाद। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, ए हरि दाई हजुरलाई जन्मदिनको शुभकामना।
ल, रेडियो अडियोको यो अब केक काट्ने कार्यक्रम सकिएको छ र रेडियो नेपाल रेडियो अडियोबाट प्रसारण भइरहेको यो कार्यक्रमलाई अहिले मेरो विचारमा यहीँ बिट मार्दैछौँ। हस्, धन्यवाद, नमस्कार।